भारतका विरुद्ध तिमीहरू बोल्यौ भने तिमीहरूलाई आजीवन कारावासको व्यवस्था हुन्छ भनेर भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, नेपालको भूमि भारतले मात्र होइन, भारतले भन्दा 2/3 भूमि नेपालले मिच्या छ भन्नुभएको छ उहाँहरूले।
भन्नुहोस् न, सुदन गुरुङले कि
भन्नुभएको छ सुदन गुरुङले। त्यो सीसीटीभी फुटेज निकालौ न, के का लागि राख्या त्यो सीसीटीभी?
कसरीमा
झुटो बोल्या भए हामीलाई कारवाही होला नि त। त्यसो भए यो देशमा न्यायालय छ, यो देशमा पुलिस प्रशासन छ, यो देशमा सबै कुरा छ नि होइन? टिओबीहरू मात्रै अन्तिम सत्य त होइनन् होला, हो नि? हो, त्यो भएर उहाँहरूले हामीलाई थर्काउनु भएको, उहाँहरूले झुक्क्याउनु भएको, उहाँहरूले हिरासत भयो त गएर धम्क्याउनु भएको, उहाँहरूले यो यिनीहरूलाई जेल हाल, यिनीहरूलाई खाना पानी केही नदेऊ भनेर 2 दिनसम्म हाम्रा साथीहरूलाई त थुन्नु भयो नि त उहाँहरूले।
भोकै पनि राख्नु भयो हो?
पानी पनि दिनु भएन, पानी पनि दिनु भएन।
ए
त्यहाँका अरू साथीहरूले 100-100 रुपियाँ उठाएर, त्यहाँका अरू हिरासतमा परेका साथीहरूले 100-100 रुपियाँ उठाएर उहाँहरूलाई चाउचाउ खानुभयो 2 दिनसम्म।
पानीको व्यवस्था गरियो।
अनि यो देश कसको? नेपाली जनताले कर तिर्या होइन? हिरासतमा जाने बित्तिकै सबै देशद्रोही अपराधी फटा हुने हो।
तर हिजोको दिनमा त तपाईँहरूकै नेतृत्वकर्ता हो सुदन गुरुङ, जेनजीकै लिडर हो।
कसले भने यो कुरा? कसले भने? उहाँ टिओबीको हो, हाम्रो होइन।
तपाईँहरूको जेनजीका होइन त?
होइनन् उहाँहरू, टिओबीका हुन् उहाँहरू।
तपाईँहरू जेनजी कति फ्याक क्या, तपाईँहरू धेरै हुनुभयो क्या?
जेनजी हजुर, हाम्रो जेनजीहरू कति छन् अहिले सडकमा? जेनजीहरू कति छन्?
कुन चाहिँ असली जेनजी हो भन्न चिन्नै गाह्रो भयो के?
सबै असली जेनजी हो। सुन्नुहोस्, कोही हिजो केही सत्ताको लोभमा, केही पदको लोभमा सरकारमा गए, कोही अहिले पनि राष्ट्रको मामलामा, नेपाली गरिब जनताको मामलामा, सुकुम्बासीको मामलामा, घाइतेको मामलामा, शहीद परिवारको मामलामा जो अहिले सडकमा छन् तिनीहरू नै असली जेनजी हुन्। असली जेनजी यी, नक्कली जेनजी यी भनेर काहीँ पनि लेखेको छैन, आधिकारिक छैन। त्यो त तपाईँहरूले छुट्याउनु पर्ला नि त। को च्याफे सरकारमा गएर को च्याखे थापिरहेछन्, को बार्गेनिङ गरिरहेछन्, को निरन्तर 11-12 चोटि देशको मामलामा बोल्दा, सत्यको पक्षमा बोल्दा को हजारौँ पटक गिरफ्तार भए, तपाईँहरूले छुट्याउनु पर्ला नि त। हामीले भन्ने हो, हामीले अहिले हामी असली जेनजी हो भन्दा त यिनीहरू एमालेबाट परिचालित हुन्, माओवादीबाट परिचालित हुन् भन्छन् होइन। हिजोका दिनमा अहिले असली जेनजी हुँ भन्ने, जेनजीका लिडर हुँ भन्नेहरू सिंहदरबारभित्र सुशीला कार्कीसँग डिल गर्दै थिए। केपी ओलीलाई घिसार्नुपर्छ, रमेश लेखकलाई घिसार्नुपर्छ, 76 जनाका हत्यारालाई घिसार्नुपर्छ भनेर निरन्तर सडकमा भन्ने को? अनि अहिले हामी माओवादीका, एमालेका, काङ्ग्रेसका परिचालित भयौँ, अनि उनीहरू चाहिँ असली राष्ट्रवादी भए। यो कुरा स्वीकार्य हुन्छ?
तर तपाईँहरूलाई कुनै पनि पार्टीले टिकट दिएन क्या, सबैले दिइराख्दाखेरि किन पत्याएन?
टिकट सुन्नुहोस्, अहिले पनि यहाँ छ, अहिले पनि कुलमानको रासपाको हजुर आइदिनु पर्यो भन्ने यहाँ छ। हामीलाई अवसर चाहिएको होइन।
रासपाले तपाईँलाई हजुर गरे हो
सुन्नुहोस्, हाम्रा आफ्नै व्यापार व्यवसाय छन्, हामीले मजाले गरी खान सक्ने अवस्था यो देशमा हामीले आफ्नो परिवारको लागि, हाम्रो लागि हामीले आफै सिर्जना गरेका छौँ। हामीलाई सस्तो लोकप्रियताको आधारमा अरूको पिठ्यौँ चढेर कसैको समानुपातिक लिस्टमा हामीलाई जानु छैन, चाहिँदैन, त्यो हामी मान्दैनौँ,
भनेको समानुपातिक लिस्टमा चाहिँ कसले बोलाएको थियो?
चाहिँदैन, त्यो हामीलाई चाहिँदैन। गयो नि, गएनन् हिजो असली जेनजी गयो भन्नेहरू गएनन्।
अफर चाहिँ आयो होइन? तपाईँको कुरा गरौँ, तपाईँलाई पनि अफर आयो,
अफर आयो होला, फोन आयो होला।
आयो होला होइन? स्पष्ट भन्नु न,
सुन्नुहोस्, हामी त्यो मान्दैनौँ, स्वीकार्य हुँदैन, हामीलाई चाहिएको छैन।
छुटेको कुरा हो
सुन्नुहोस्, डढेलो लगाउनेहरूसँग सहकार्य गरेर हामी सरकारमा जानु छैन। हामी सडकमै भएर पनि यो देशको सीमा रक्षाको विषयमा, यो देशका सुकुम्बासी पीडितको विषयमा, यो देशका भ्रष्ट र दलालहरूको विषयमा हामी सडकमा बोल्छौँ। हामीलाई कसैको समानुपातिक चाहिँदैन भनेर हामी त्यागेर च्यातेर हामी आएका हौँ, बाहिर आएका हौँ।
भनेको रासपाले भन्नुभयो कि कुलमानको पार्टीले त्यसो भन्नुभयो त?
सबैले दिएको, हामीलाई कसले दिएन? प्रमाण चाहियो भने लिनुहोस्, होइन भने सुन्नुहोस्, हामी कसैको समानुपातिक हामीलाई चाहिँदैन, हामीलाई अवसर चाहिएको होइन, देश बन्नुपर्छ, हामी बन्न हामी आएको होइन भनेर हामी अहिले पनि निरन्तर रूपमा सडकमा छौँ।
तपाईँको व्यवसाय छ भन्नुभयो, तपाईँको सम्पत्ति पनि सुदन गुरुङको बराबरीमा हो आजको दिनमा?
किन देखाउनु पर्यो यहाँ? किन डढेलो लगाउन?
भोलि फेरि तपाईँ पनि सङ्घीय सांसद बन्नु होला भोलि
डढेलो लगाउन फेरि किन डढेलो लगाउन? त्यो त त्यतिखेर छानबिन गरे भइहाल्यो नि, छानबिन गर्नु न त्यतिखेर। अनि अहिले मेरो यहाँ यति रेस्टुरेन्ट छन्, यहाँ यति व्यापार छन्, यहाँ यति भाटभट्टी छन् भने के अझ यहाँ टिओबीका नाइकीहरूलाई प्रुफ दिएर के आगो लगाउनलाई दिने हो? यहाँ आउनुहोस्, रिट हाल्नुहोस्, निवेदन हाल्नुहोस्, यिनीहरूको सम्पत्ति छान त्यहाँ गर्ला नि त पुलिसले।
भनेको तपाईँ
अनि मिडियामा दिएर टिओबीलाई के हिजोको भाटभटेनी जलाए जस्तो अहिले गर्नुपर्ने हो? त्यो आवश्यक छैन।
अहिले भन्न चाहनुहुन्न।
त्यो विषयमा हामी बोल्न चाहँदैनौँ।
अस्ति मात्रै सुदन गुरुङ पनि क्लिन चिट पाउनुभयो सम्पत्ति शुद्धिकरणमा, तपाईँलाई के लाग्छ अब?
के खोया बिर्के के को सुन्नुहोस्, बाउ चोर छोरो प्रहरी भएपछि के हुन्छ? अनि छोरा चोर्ने, सुन्नुहोस्, छोरा भ्रष्टाचार गर्ने, अनि उनकै बाउहरू लगेर छानबिन समिति यसो नाम
अब फेरि उहाँ गृहमन्त्री बन्ने होला नि।
अब 2 महिना शुभकामना फोटो केही नखिच्ने अरे सुदन गुरुङ फेरि।
बनाउने, क्लिन चिट गर्ने, के खोया बिर्के केही हुँदैन। त्यो सत्य हो, असली सत्य हुन् तिनीहरू, असली साँच्चीकै तिनीहरू चाहिँ दुधले नुहाएका हुन् भने त प्रतिपक्षका सांसद अरू बाहिरका पार्टीका मान्छे ल्याएर छानबिन समिति बनाए भइहाल्यो नि।
अब
किन डराएको?
केले रोकेको? अनि आफ्नै पार्टीभित्रका दुई चारजना यसो मूर्तिहरू लगेर यो गर भने गर, यो काट भने काट भन्नेहरूलाई चाहिँ छानबिन समितिको नेतृत्व दिएर अनि हामीले क्लिन चिट पायौँ भन्दैमा त्यो नेपाली जनताले पत्याउनेवाला छैनन्। त्यो उहिलेका जमानाको अहिले सकिसक्यो, त्यो मान्दैनन् नेपाली जनताले।
र सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्ने खालको आशंका देखियो।
भए पनि केही फरक पर्दैन। उहाँको के बाँकी छ र?
उहाँले के भन्नुभएको छ भने अब गृहमन्त्री बनिसकेपछि 2 महिना फोटो पनि नखिच्ने, शुभकामना पनि नलिने भन्नुभएको छ।
सुन्नुहोस्, उहाँको के इज्जत छ, केही छ? उहाँको केही मान्यता छ? त्यो जेसुकै गरोस् न, उहाँहरूले स्टनको राजनीति जति गरे पनि एक दिन सडकमा आउँछ।
अब हिजो
उहाँहरूले सुन्नुहोस्, उहाँहरूले हिजो हाम्रा माग मुद्दा अनुसार काम गरे भए आज केपी ओलीहरू, रमेश लेखकहरू कालो कोठरीमा हुन्थे। उहाँलाई त गर्नै छैन, नेपाली जनताको कामै गर्नु छैन, स्टन गर्नु छ उहाँहरूलाई। त्यही भएर त रातारात साला दलालहरू भ्रष्टहरूलाई ल्याउनु भयो। अब त गर्छ कि भनेको हस्पिटलको बेडमा लगेर उपचार गरेर किन राज्यको कोष खर्च गर्नु पर्यो, किन पेट्रोल खर्च गर्नु पर्यो? घरमै सुत्न दिया भइहाल्थ्यो नि। अनि आफ्नो हाइट बढाउन अरूलाई यसो दुई चार दिन, त्यही हो मागेको नेपाली जनताले, त्यही हो।